Search of Life.
ध्यानको अर्थ हो समर्पण। ध्यानको अर्थ हो पुरै आफूलाई परम अस्तित्वको हातमा सुम्पिनु, जसले सारा अस्तित्वलाई सम्हालिराखेको छ। नमन अनि प्रणाम प्रिय मित्र, तपाईलाई कार्यक्रम इन सर्च अफ लाइफमा गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति, अझ भनौं एक मात्र आध्यात्मिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफ। स्वागत र अभिनन्दनको लागि म स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। हामी आज तपाईँको फोन लिँदै छैनौं, मेसेज गर्नको लागि चाहिँ आह्वान गर्छौं। GFM space life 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 space message लेखेर 4343मा सम्प्रेषित गरिदिनु होला, 4343मा। र विश्वको कुनै पनि कुनाबाट हामीलाई श्रवण गर्नको लागि, सुन्नको लागि लगइन गर्नुपर्ने हुन्छ www.gorkhafm.com। यी त भए प्रारम्भिक केही जानकारीका कुराहरू। आज द्वितीया, हिजोबाट नवरात्र आरम्भ, हिजो घटस्थापना, आउँदो शुक्रबार विजयादशमीको टीका। अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु कार्यक्रम इन सर्च अफ लाइफबाट। 15 गतेबाट 21 गतेसम्म बिदा छ, 7 दिन। यी प्रारम्भिक जानकारीसँगै हामी केही समयदेखि कार्यक्रम इन सर्च अफ लाइफमा एउटा विशेष कार्यक्रममा छौँ। त्यो विशेष कार्यक्रम के हो भने विश्व जागरण अभियानको आश्रममा अहिले हामी केही हप्तादेखि आत्मा जागरणको साधना गरिरहेका छौँ। त्यस्तै साधना गत वर्ष पनि गराएका थियौँ, कायाकल्प साधना भनेर। यसपाला आत्मा जागरण साधना। र गएको शुक्रबारसम्म हरेक दिनको के के गर्ने हरेक दिनमा साधकले भन्ने कुराको चर्चा गरेको थिएँ मैले। र गएको शुक्रबार मैले भनेको थिएँ आज 8औं दिन हो आत्मजागरण साधनाको भनेर। र पहिला मैले प्रश्न राखेको थिएँ कि जीवन तपाईँको योगमय बन्दैछ, आफ्नो कमजोरी भन्न सक्नुहुन्छ अथवा कुनै पीडा, दुःख वा खुसीका क्षणहरूलाई सेयर गर्न सक्नुहुन्छ? प्रारम्भमा प्रश्न राखेको थिएँ मैले गत शुक्रबार। अलिकति निष्कर्ष रूप दिन चाहे मैले गएको शुक्रबारको कार्यक्रमलाई। र विषयवस्तुमा प्रवेश गरेको थिएँ कि आफ्नो कमजोरीहरूमध्ये कुनै एउटा कमजोरीलाई आजको दिनमा हटाउनेछु भनेर। जस्तो सुकै प्रतिकूल अवस्था आए पनि सन्तहरूले झैँ, बुद्ध, महावीर, कबीरले झैँ, अब्राहम लिङ्कनले झैँ आफूलाई शान्त राख्नेछु, अविचलित, अनुदिग्न र स्थित प्रज्ञ राख्नेछु। बाह्य परिस्थितिहरूलाई स्व मनस्थितिमाथि हाबी हुन दिने छैन।
अध्यात्मको गन्तव्य बोकेर हिँडेका जति पनि सम्प्रदायहरू छन्, बाटाहरू छन्, मार्गहरू छन्, ती सबैको लक्ष्य एउटै हुनुपर्छ। त्यो लक्ष्य हो चैतन्यको निर्मलता, चैतन्यको सन्तुलन। हर हालतमा त्यो परम अवस्थालाई, बोधको अवस्थालाई, बुद्धत्वको अवस्थालाई, परमहंसत्वको अवस्थालाई, ब्रह्मश्रेष्ठत्वको अवस्थालाई म प्राप्त गरेरै छाड्नेछु। आहारको शुद्धतालाई ध्यान दिनेछु। आत्मप्रशंसा, आत्मश्लाघी बन्ने छैन। सेवा परोपकारमा आफूलाई डुबाउनेछु। अध्यात्मलाई आफ्नो सर्वोपरि कर्तव्य ठान्नेछु। साधक अन्डरग्राउन्ड मिलिट्री हुन्। अटेन्सन, सावधान, होसपूर्वक रहनु। हर पल, हर समय, हर क्षण सजगतापूर्वक रहनु। चाहना, इच्छा, आकांक्षाहरू अवरोध हुन् अध्यात्मको पथका, तगारा हुन्, ढाट हुन्। बिन मागे मोती मिले, मागे मिलेन चुन। नमागेका नै मोती मिल्छ, बहुमूल्य वस्तुहरू मिल्छ। माग्ने हो भने भिखारी चित्तबाट मगन्तेको प्रवृत्ति भएको व्यक्तिलाई चुन पनि मिल्दैन, सन्तहरू भन्दछन्। महामती भन्नुहुन्छ, ज्यो ज्यो गरिबी लिजी साथमे, त्यो त्यो धनीका पाइए मान। जति सानो हुन सक्छौँ, विनम्र हुन सक्छौँ, त्यति नै त्यो परम अस्तित्वको, परमात्माको मान पाइन्छ, सम्मान पाइन्छ। यो कुरा मैले गत शुक्रबार भनेको थिएँ र संकल्प गराएको थिएँ, आज म कुनै एउटा कमजोरीलाई हटाउनेछु भनेर। आज म एउटा कुनै आफ्नो कमजोरीलाई हटाउनेछु, अचाहको भावमा रहनेछु, परदर्शन मुक्त। यसरी गत शुक्रबारको जुन कार्यक्रम थियो त्यसलाई मैले सम्पादन गरेको थिएँ, निष्कर्ष रूप दिएँ। र आश्विन 4 गते क्लासमा के भएको थियो त्यो सेयर गर्न चाहन्छु, त्यो जानकारी दिन चाहन्छु। सेप्टेम्बरको 20 तारिक द्वादशी श्राद्ध थियो त्यो दिन। त्यो दिन शनिबार परेको थियो। शनिबार एक दिनको ध्यान शिविर अद्भुत रमणीय रह्यो र आत्मिक जागरण साधनाको 9 दिन थियो। लगभग 40-45 सहभागीहरूको उपस्थितिमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म एउटा रसमयतामा, आनन्दमा विभोर भएर हामीले बिताएका थियौँ शनिबारलाई। र त्यो दिन मैले सहभागीहरूलाई केही निर्देशन दिएको थिएँ, त्यो तपाईँलाई सेयर गर्न चाहन्छु। कार्यक्रम इन सर्च अफ लाइफ केही हप्ताहरू आत्मजागरण साधनाका सन्देशहरूबाट सुसज्जित हुनेछन्। प्रिय मित्र, तपाईँलाई मैले जानकारी गराउन चाहेँ। त्यो दिन मैले प्रश्न राखेको थिएँ, कुनै खुसीका पलहरू छन् भने, कुनै पीडाका पलहरू छन् भने सेयर गर्नुहोस्। कतिजनाले सेयर गर्नुभएको थियो। रुँदै बलिन्द्रधारा आँसु बगाउँदै, प्रेमको आँसु थियो त्यो, आनन्दको आँसु थियो त्यो, र ओठमा मुस्कान थियो साधक साधिकाहरूको। म स्मरण गरेर पनि रोमाञ्चित बन्दैछु यतिखेर। र त्यो दिन दिनभरिको लागि पालना गर्नुपर्ने केही केही निर्देशनहरू दिएको थिएँ र भनेको थिएँ, सकेसम्म दिनभरि आज यो 12 घण्टा मौन रहनेछु, धेरै बोल्नेवाला छैन, एकान्त सेवन गर्नेछु र एक्लो हुने प्रयास गर्नेछु। सँगै साथीसँग आएको भए तापनि एक्लो हुनेछु। स्वीकार भाव, यहाँ जे हुन्छ दिनभरिमा 12 घण्टामा त्यसलाई म स्वीकार गर्नेछु र सबै सहभागीहरूसँग, चराचर अस्तित्वसँग मैत्री भाव राख्नेछु, मित्रताको भाव राख्नेछु, प्रेम भाव राख्नेछु। मोबाइल र मस्तिष्कको स्विच अफ गर्नेछु। मोबाइल स्विच अफ डे पनि थियो त्यो दिन। हामीलाई मोबाइलले मोबाइल गरेको छ, ज्यादै दुःख दिएको छ। Use and misuse of science भन्छौँ हामी, तर साइन्सको मिसयुज नै बढी भएको पाउँछु म अधिकांश युवा शक्तिबाट। मोबाइललाई स्विच अफ र मस्तिष्कलाई पनि स्विच अफ गर्ने अनुरोध गरेको थिएँ मैले। पत्र पत्रिका, रेडियो, टेलिभिजन अथवा केही कुराको बानी छ भने त्यो सब आज 12 घण्टाको लागि बन्द र होसमा रहने, माइन्डफुलनेस, थिक not हन भन्ने एकजना भिक्षुले मिराकल्स अफ माइन्डफुलनेस भन्ने पुस्तक लेखेका छन्। त्यो पुस्तकमा उनी भन्दछन् कि हप्तामा एक दिन बिहानदेखि बेलुकासम्म कमसेकम 12 घण्टा माइन्डफुल रहनु, होसमा रहनु, जे गर्दा पनि सजगतापूर्वक रहनु, मौनमा रहेर, शान्त रहेर। त्यो प्रयोग हामीले त्यो दिन गरेका थियौँ। र ध्यानमा पुरा होल हार्टेडली इफोर्ट लगाउनेछौँ, पूर्ण प्रयास, पूर्णतया प्रयास। अनि त्यहाँ कोही डाक्टर थिए, कोही इन्जिनियर थिए, कोही प्राध्यापक थिए, कोही सब्जी व्यापारी थिए, कोही ड्राइभर थिए, तर सबै आत्मभावमा प्रतिष्ठित थिए, आत्मभावमा बसेका थिए, सबै समान रूपले त्यहाँ बसेका थिए। कोही ठुलो कोही सानो थिएन, सबै सम्मै थिए। अनि कुनै पनि चुरोट, नशालु पदार्थ अथवा कुनै किसिमको बानी थियो भने त्यो दिन परित्याग गर्नको लागि मैले अनुरोध गरेको थिएँ र कुनै पनि किसिमको शिकायत नगरिकन कृतज्ञ भावले साधना गर्नुहोस् भनेको थिएँ र प्रयास पूर्ण रूपले अनि परिणामलाई स्वीकार भाव। यसरी शनिबारको दिन बितेको थियो। आइतबार अर्थात् 5 आश्विन आश्रमको अफ डे थियो। त्यसपछि 6 आश्विनमा के भयो त्यसलाई म सेयर गर्न चाहन्छु। सेप्टेम्बरको 22 तारिक आत्मजागरण साधनाको 10औं दिन र मैले प्रश्न राखेको थिएँ त्यो दिन सोमबारको दिन त्रयोदशीको श्राद्ध थियो। जीवनमा सकारात्मक परिवर्तन भएको छ? तपाईहरूको योगमय जीवनशैलीलाई अवलम्बन गर्दा जीवनमा सकारात्मक परिवर्तन आएको छ कि छैन? आलस्यता छाएको त छैन? ह्युमन साइकोलोजी हो, कुनै पनि कुरा सुरु गर्न सजिलो हुन्छ तर निरन्तरता दिन गाह्रो हुन्छ। तपाईलाई निरन्तरता दिन गाह्रो त भइरहेको छैन भनेर मैले प्रश्न राखेको थिएँ। र विषयवस्तुमा प्रवेश गर्दा मैले भनेको थिएँ, हर पल हर पल हर क्षण सकारात्मक सोचमा निरन्तर निमग्न रहनेछु। यो तपाईलाई पनि प्रिय मित्र, तपाईँ सुन्दै हुनुहुन्छ यतिखेर कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद, प्रविधिमा मलाई साथ दिँदै घनश्याम। विचारलाई सर्वाधिक शक्तिशाली र सूक्ष्म तत्त्वको रूपमा लिएको छ। जुन तत्त्व जति सूक्ष्म हुन्छ त्यो त्यति नै शक्तिशाली हुन्छ। जस्तै अणु सूक्ष्म हुन्छ, शक्तिशाली हुन्छ। अणुभन्दा परमाणु सूक्ष्म हुन्छ, शक्तिशाली हुन्छ। परमाणुभन्दा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन सूक्ष्म हुन्छ, शक्तिशाली हुन्छ। त्योभन्दा पनि सूक्ष्म हुन्छ हाम्रा विचारका तरङ्गहरू र त्यति नै शक्तिशाली हुन्छ। त्यसकारण सदुपयोग गरौँ है विचारलाई। सद्विचार, सकारात्मक विचार, पोजिटिभ थिङ्किङलाई जीवनमा उतारौँ र विचारको सदुपयोग गरेर हर पललाई उन्नत बनाउने चेष्टा गरौँ। अनि मैले भनेको थिएँ युवापन भन्ने कुरा चैतन्यको स्थिति हो भनेर। शरीर जुनसुकै अवस्थामा भए पनि सदा युवा बनाउने प्रयास गर्नेछु। बुढेसकाल कहिले नआओस्, शरीर बुढो भए पनि चैतन्य सदा युवा रहोस्। यसको लागि 5वटा बी को सूत्र। एउटा बीले भन्छ सकारात्मक विचार, विचारको कुरो। अर्को बीले भन्छ व्यायाम, अर्को बीले भन्छ भोजन, विश्राम र व्यवहार, सद्व्यवहार। यो 5वटा बीलाई सन्तुलित गर्ने हो भने कुनै पनि व्यक्ति अन्तिम श्वाससम्म युवा रहन्छ, ऊ बुढो हुनु पर्दैन। मैले अहिले आश्रममा 80 वर्षका युवाहरू देखेको छु र 18-20 वर्षका बुढाहरू देखेको छु। 80 वर्षको उमेरमा जुन स्टामिना छ, जुन ऊर्जा छ, जुन भाइब्रेसन छ, जुन लभ छ, त्यो 18-20 वर्षको युवाहरूमा देखिएन। त्यसकारण त्यो 18-20 वर्षका बुढाहरू हुन्, 80-85 वर्षका युवा हुन्। प्रयास र प्रसादलाई आत्मसात गर्दै आफूलाई जडबाट पशु, पशुबाट मनुष्य, मनुष्यबाट देव, देवबाट ब्रह्मस्थानमा पुर्याएरै छोड्नेछु। दुःख भनेको, पीडा भनेको सन्ताप, व्याकुलता, विषाद छ भने त्यो गलत सोचको परिणाम हो। सकेसम्म मौन रहेर होसपूर्वक साधनालाई सम्पादन गर्ने कोसिस गर्नेछु। होसको साधना गर्ने कोसिस गर्दा गर्दै बेहोसी आयो भने बेहोसीलाई विश्राम ठान्नेछु, नकारात्मक होइन। बेहोसीमा एकछिन विश्राम गरेर फेरि होसको प्रयास जारी रहनु पर्दछ भनेर मैले सोमबारको दिन भनेको थिएँ। त्यो दिन सकारात्मक विचार सर्वदा राख्नको लागि संकल्प गराएको थिएँ अनि युवा भावलाई हृदयङ्गम गर्नको लागि अनुरोध गरेको थिएँ र पूर्ण सकारात्मक भव भनेर आशीर्वाद पनि दिएको थिएँ। मंगलबारको दिनमा प्रवेश गर्नुभन्दा पहिला म एकछिन व्यावसायिक विश्राममा जान चाहन्छु।
In Search of Life.
आश्विन 7 गतेको क्लासमा के भयो तपाईलाई सेयर गर्न चाहे मित्र। विश्व जागरण अभियानको आश्रममा अहिले आत्मजागरण साधना चलिरहेको छ र अहिले म भन्न गइरहेको साधना 11औं दिनको हो। 11औं दिनको साधना तपाईलाई सेयर गर्दैछु। त्यो दिन 11औं दिनमा मैले भनेको थिएँ, प्रश्न सोधेको थिएँ, पवित्रताको पालना भएको छ, ब्रह्मचर्यको पालना भएको छ र 99% हात उठाएर भनेका थिए भएको छ। उसो भए विषयवस्तुमा प्रवेश गरौँ। आज सफलताका केही सूत्रहरू म निवेदन गर्न चाहन्छु भनेको थिएँ, तपाईँलाई पनि यो कुरा सेयर गर्न चाहन्छु। यो एक दिनको मात्रै होइन, जीवन उपयोगी कुरा हुन्। यी सफल हुनको लागि पहिलो कुरा आत्मविश्वास, आफूमाथिको विश्वास, म जे पनि गर्न सक्छु भन्ने भावना, यसलाई जगाउँ। धैर्य राख्दै प्रतीक्षा गर्ने क्षमतालाई विकसित गरौँ। एकदम हतारमा हामीलाई अहिले रोप्यो अहिले फल चाहिन्छ, त्यसो नगरौँ। धैर्य राख्दै प्रतीक्षा गर्ने क्षमतालाई विकसित गरौँ। कुनै पनि कामलाई सानो नठानौँ। व्यावसायिक विश्रामपछि म 11औं दिनको चर्चा गर्दैछु मित्र। मलाई प्रविधिमा साथ दिँदै घनश्याम, म हुँ स्वामी आनन्द विनोद, गोर्खा FM 93 मेगाहर्जको विशेष आध्यात्मिक कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोज। सफलताका केही सूत्रहरूलाई म व्याख्या गर्दैछु विषयवस्तुभित्र। छिटो छिटो कामलाई परिवर्तन नगरौँ। एक ठाउँमा 10 फिट खन्यो, अर्को ठाउँमा 10 फिट खन्यो, 10 ठाउँमा 10 फिट खन्नुको सट्टा एक ठाउँमा 100 फिट खन्यो भने पानी निक्लिन्छ। तर हाम्रो बानी यहाँ भएन अब अर्को गर्छु, यो भएन अब अर्को गर्छु, आधा आधा प्रयासमा छोडिदिन्छौँ कामलाई। त्यसो नगरौँ, छिटो छिटो काम परिवर्तन नगरौँ।
ढिला सुस्त पनि नबनाऊ, एकदम स्लो पनि नबनाऊ, ज्यादै फास्ट पनि होइन, एकदम डक्ट्रिन अफ मिन, मध्य मार्गलाई अवलम्बन गरौँ, मध्य मार्गमा काम गरौँ, बिस्तारै काम गरौँ, संयम भावले काम गरौँ। कुनै पनि कामलाई थालनी गरेपछि निरन्तरता दिउँ। सुरु गर्न सजिलो छ तर निरन्तरता असाध्यै गाह्रो छ। निरन्तरता भन्ने कुरा एकदमै गाह्रो छ, तर जसले निरन्तरता दिन सक्छ त्यसलाई तप भन्छ, तपश्चर्या भनिन्छ। यति कुरा भयो भने तपाईको जीवनमा सफलताको आगमन हुनेछ। अब दोस्रो पाटोमा म के भन्न चाहन्छु, त्यो दिन भनेको कुरा कि उत्तम व्यवहारका सूत्रहरू के हुन्, राम्रो व्यवहारका सूत्रहरू के हुन् भन्दा पहिलो कुरा सहनशील हुनु। बेला बसन्तको पर्ख, जिन्दगीको हठी बनी सहु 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 बाबु सहनै नसके पनि दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखे अझ मलाई दुःख दे। सहनशील बनाऊ, विनम्र बनाऊ। Politeness cost nothing but gives everything. विनम्र हुनको लागि खर्च लाग्दैन तर बहुमूल्य वस्तु पाउँछौँ हामी। विनम्र बनाऊ, निस्वार्थ बनाऊ। सस्वार्थमा मै खाउँ मै लाउँ, सुख सेलवा मोज मै गरौँ, जो पनि गरिरहेछ हामी निस्वार्थ भावले काम गरौँ। विश्वास पात्र बनाऊ। विश्वास पात्र भनेको के भन्दा भनेको कुरा टाइममा गरिदिउँ, मान्छेको विश्वास जितौँ। सबभन्दा ठुलो निधि हो त्यो, सम्पत्ति हो विश्वास जित्नु भनेको। अनि कसैले सहयोग गरेको छ भने एहसान मानौ, बहानाबाजी नबनाऊ, झुटो नबोलाऊ। मान्छेको एउटा खराब बानी के हुन्छ भने नचाहिने ठाउँमा पनि बहानाबाजी गरिराखेको हुन्छ, झुटो बोलिरहेको हुन्छ। त्यसो नगरौँ, सत्यवादी र इमान्दार बनाऊ। सद्गुणको चर्चा गरौँ। अरूको जुन गुणको चर्चा गर्छ त्यो हामीमा हस्तान्तरित हुन्छ। दुर्गुणको चर्चा गर्यौँ भने, निन्दा गर्यौँ भने हामीमा दुर्गुण नै आउँछ। यी हुन् उत्तम व्यवहारका सूत्रहरू। नियमित क्लास गरौँ, जस्तो सुकै बाह्य परिस्थितिले पनि नहल्लाओस्। र त्यो दिन 7 गतेको दिन महामती प्राणनाथ प्रभुको प्राकट्य दिवस पनि थियो र मैले भनेको थिएँ म आफूलाई आफूभित्र पनि मेहराज जुन ठाकुर हुन्, महामतीको बाल्यकालको नाम मेहराज ठाकुरलाई मेटेर महामतित्वको जन्म गराउनेछु भनेर संकल्प गरौँ भनेको थिएँ। र संकल्पमा नैष्ठिक ब्रह्मचर्यको पालना गर्नुहोस्, अनड्यू इनर्जी इज्याकुलेसन, अनावश्यक ऊर्जाको स्खलन नगरौँ भनेको थिएँ मैले। र स्वभावमा रहौँ, मातृभाव पितृभावमा रहौँ र सफल हुनुहोस् भनेर मैले चर्चा गरेको थिएँ। र अब हामी दोस्रो व्यावसायिक विश्राममा जान्छौँ।
In Search of Life.
व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक कार्यक्रम सर्वधर्म समन्वयको थलो, रेडियो जगतको एकमात्र कार्यक्रम इन सर्च अफ लाइफ। कुनै पनि अन्य रेडियोमा यस प्रकारको कार्यक्रम छैन, आध्यात्मिक जिज्ञासाको कार्यक्रम। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि अगाडि म देख्दैछु कुराने शरीफ। हामी बिस्मिल्लाहि रहमान रहिम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद या लम युलद या लम यकुल लहु कुफुवन अहद प्रार्थना गर्छौँ कलमाको। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुहुन्छ, गुरु निकट हुनुहुन्न र तपाईँले आध्यात्मिक साधना गर्दै हुनुहुन्छ, अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भने हामीलाई लाइभ हुँदा एक कल फोन गर्नुपर्ने हुन्छ र आज चाहिँ तपाईँले मेसेज पठाउनु पर्ने हुन्छ। मेसेजको लागि तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुपर्ने हुन्छ कि GFM space LIFE life space अनि मेसेज लेखेर 4343 मा सम्प्रेषित गरिदिनु होला। 4343 मा विश्वको कुनै पनि कुनाबाट हामीलाई सुन्नको लागि तपाईँले नेट एक्सेस छ, इन्टरनेट एक्सेस छ भने लगइन गर्नुहोस् www.gorkhafm.com र यहाँको फोन नम्बर चाहिँ 44 17 679 हो। तर आज हामीले फोन लिइरहेका छैनौँ। केही समय हामी एसएमएस माथि नै चर्चा गर्नेछौँ। यी त भए व्यावसायिक विश्रामपछिका केही जानकारीहरू। अब 12औं दिनको प्रोग्राम के भएको थियो 24 सेप्टेम्बरको दिन, 8 असोजको दिन। मैले भनेको थिएँ सफलता हासिल गर्नको लागि, लोकप्रिय हुनको लागि राम्रो श्रोता हुनु जरुरी छ, अर्काको कुरा सुन्नु जरुरी छ, अर्काको निन्दा गर्नु हुँदैन। खुल्ला दिलले सकिन्छ भने प्रशंसा गरौँ, तर आफ्नो प्रशंसा नगरौँ। एकदम मस्त रहौँ, जिन्दा दिल बनाऊ। जिन्दा दिल जिया करते हैं, मुर्दा दिल क्या खाक जिया करते हैं भनेर शायर भन्दछन्। अरूको मनोबल बढाउने काम गरौँ, मनोबल टुटाउने होइन। यही नै लोकप्रियताको उपाय हो। र चित्तशुद्धिको लागि मुदिता अथवा खुसीको भाव, प्रसन्नता, मैत्री भाव, करुणा भाव, उपेक्षा भावलाई अवलम्बन गरौँ। पुरुषार्थी बनौँ, परिश्रमी बनौँ, वाणी र आहारको संयमलाई अपनाऊ, दमन होइन रूपान्तरणलाई साधनाको विषयवस्तु बनाऊ भनेको थिएँ। र 13औं दिनमा, घटस्थापनाको दिनमा, हिजोको दिन भनौँ, मैले क्लासमा भनेको थिएँ कि आजबाट नवरात्रि सुरु भयो, आफूलाई विशेष साधनाबाट गुजारौँ, ब्रह्म मुहुर्तमा उठौँ, उषापान गरौँ, पानी पिउँ, बिहान उठ्ने बित्तिकै मन्त्र साधना गरौँ। तपाईँलाई पनि भन्दैछु, आज एक दिन बिते पनि केही छैन। मन्त्र साधनामा ओम एङ रिङ क्लिङ चामुण्डाय विच्चे, ओम एङ रिङ क्लिङ चामुण्डाय विच्चे, ओम एङ रिङ क्लिङ चामुण्डाय विच्चे, यो मन्त्र हो भगवतीको सर्वाधिक महत्वपूर्ण सिद्ध मन्त्र हो। ओम एङ रिङ क्लिङ चामुण्डाय विच्चे। 3 माला कमसेकम, बिहान 3 माला, बेलुका 3 माला जप्नुहोस्। र यो नवरात्रभरि ब्रह्मचर्य, दैनिक स्नान, भूमि शयन, भुइँमा ओछ्यान लगाएर सुत्ने, सात्विक भोजन, सकेसम्म होटलमा नखाने, माछा मासु जाँड रक्सी चुरोट बिडी सुर्ती खैनी नखाने, दसैँ भन्दैमा भोजनमाथि अनियन्त्रण गर्नु हुँदैन। बिदाको बेला बढीभन्दा बढी एकान्त सेवन गरौँ, ध्यान साधनामा बिताउँ। 9 दिनसम्म कठोर तप गरेर दशौं दिनमा आफ्नो मन इन्द्रियमाथि विजय प्राप्त गर्दै महासंकल्पको रूपमा विजयादशमीको अक्षत थापौँ, आफूभन्दा ठूला व्यक्तिहरूबाट आशीर्वाद पनि थापौँ। यही नै विजयादशमीको शुभकामना भनेको थिएँ। र आज बिहान अर्थात् आश्विन 10 गते प्रश्न राखेको थिएँ क्लासमा। यो प्रश्न तपाईँलाई पनि नवरात्रिको साधना कस कसले सुरु गर्नुभयो भनेर तपाईँ पनि सुरु गर्नुहोस् र के के गर्नुभयो भनेर सोधेको थिएँ। र विषयवस्तुमा जागरणको बाटो प्रेम र करुणाको बाटो हो। सारा अस्तित्व प्रेमको अपेक्षित छ। सारा अस्तित्वप्रति प्रेम र करुणा वर्षाउनुहोस्, तर प्रेम र करुणा सजगताको उपज हुनुपर्दछ। साथसाथै अनादि अक्षरातीत रूप श्रीकृष्ण तत्त्वमाथि पूर्ण समर्पण, हरेक क्रियाकलापहरूलाई होसपूर्वक गरौँ। होसको अग्निमा जे जे बढ्दछ त्यो आवश्यक विषयवस्तु हो, जे जे जल्दछ हट्दछ त्यो चाहिँ अनावश्यक थियो भनेर जान्नुपर्दछ। निर्वैर बनाऊ, कसैलाई बैरी नबनाऊ, शत्रु नबनाऊ, वैर भावलाई समाप्त पारौँ, मैत्री भावलाई विकसित गरौँ, सारा चराचरप्रति मैत्री भावको वर्षा गरौँ, योगमय जीवनशैलीलाई अवलम्बन गरौँ, प्रेमपूर्वक बनाऊ, प्रेमपूर्ण बनाऊ, निर्वैर भावलाई राखौँ र सारा प्रेमको वर्षा तपाईँमाथि होस् भने थिएँ आज बिहानको क्लासमा। यी कुराहरूलाई मैले सेयर गरेँ। अब कार्यक्रमको अन्तिम अन्तिम पाटोमा आज हामीसँग छिन् लिटिल मिस युनिभर्स दृष्टि दाहाल। उनका केही जिज्ञासाहरू छन्।
आगामी दिनहरूमा सायद सहयात्रा हुन्छ होला। साधनात्मक रूपबाट त दृष्टिको आमा आध्यात्मिक सहयात्रामा हुनुहुन्छ, सानी दृष्टि पनि आध्यात्मिक सहयात्रामा आफ्नै किसिमले छिन्। उनको मनका जिज्ञासाहरूबाट आजको कार्यक्रमको बिट मार्नेछौँ हामी।
बाबा, मेरा मनमा केही जिज्ञासाहरू छन् र आज ती जिज्ञासाहरू म हजुरलाई राख्न चाहन्छु। मेरो पहिलो जिज्ञासा रहेको छ, आध्यात्मवाद भन्नाले के बुझिन्छ?
दृष्टि, यो त अन्तर्दृष्टिको कुरा हो बाबु। अध्यात्मवाद र धर्म सम्प्रदायमा फरक छ दृष्टि। धर्म सम्प्रदाय बाटो हुन्, अध्यात्म गन्तव्य हो। अंग्रेजीमा अध्यात्मलाई स्पिरिचुअलिटी भन्छ। स्पिरिचुअल भन्ने शब्द स्पिरिटबाट बनेको, स्पिरिट भनेको आत्मा, आत्मासँग सम्बन्धित, आत्माको विकाससँग सम्बन्धित जुन आयाम हो त्यसलाई हामी अध्यात्म भन्छौँ। र वास्तवमा हरेक सम्प्रदायले, हरेक धर्मले, हरेक बाटाहरूले अध्यात्मको सगरमाथामा साधकलाई पुर्याउनु पर्छ। अध्यात्म सगरमाथाको टुप्पो हो, गन्तव्य हो, मन्जिल हो र यी सम्प्रदायहरूबाट हुन्।
मेरो अर्को जिज्ञासा रहेको छ, दुःखका मुख्य कारणहरू के के हुन्? के कुरालाई मानिसलाई दुखी बनाउँछ?
सानो मान्छे, राम्रा जिज्ञासाहरू, काम लाग्दा, सबैलाई काम लाग्दा जिज्ञासा, दृष्टि त प्रतिनिधि पात्र मात्रै हुन् भन्ने मलाई लाग्छ। यो सबैको मनको कुरा हो। दृष्टि। दुःखका मुख्य कारणहरू हामी नै हौँ। बुरा खोज न मै चला, बुरा मिला न कोही, जो आपै खोजा त मुझसे बुरा न कोही। हामीभित्र दुःखको बिउ लुकेको छ, अरूले कोट्याइदिने मात्रै हो। हामीभित्रको जुन अहंकार हो त्यो अहंकार नै दुःखको कारण हो। सन्तहरूलाई, गौतम बुद्धलाई, महामतीलाई, कबीरलाई कसैले पनि दुखी बनाउन सक्दैन। जतिसुकै गाली गरे, जतिसुकै अपमान गरे। बाहिरको अहिले हाम्रो स्थिति के छ भने हाम्रो जीवनको रिमोट कन्ट्रोल अर्कैको हातमा छ। बटन दबाइदिन्छ, अनाप शनाप हामी दुखी बन्छौँ। जति हामी सेन्सिटिभ छौँ, जति अहंकारको मात्रा धेरै छ, त्यति नै बढी हामी दुखी हुन्छौँ। यतिसम्म पनि मैले देखेको छु दृष्टि कि मान्छे आपसमा कुरा गर्दैछन् भने अर्को हेर्ने मान्छे ऊ दुखी हुन्छ कि मेरो कुरो काट्दैछ भनेर। वास्तवमा उसको कुरो काटेकै हुँदैन, आफ्नै संवेदनाले, आफ्नै अहंकारको कारणले मान्छे दुखी हुने हो। ध्यानको माध्यमबाट जब जब मान्छे आफ्नो अहंकारलाई देख्न थाल्छ, अहंकारलाई डिजल्भ गर्न थाल्छ, इगोलाई डिजल्भ गर्न थाल्छ, विसर्जन गर्न थाल्छ, अनि उसको दुःख, उसको पीडा, उसको सन्तापहरू कम हुँदै हुँदै जान्छन्। अध्यात्म जुन पहिलो प्रश्न थियो, अध्यात्ममा जुन यात्रा गर्दैछ जुन साधक, त्यो साधक ऊभित्रको दुःख, ऊभित्रको पीडा, ऊभित्रको सन्तापहरू कम हुँदै जान्छन्। र जब जुन दिन अध्यात्मवादलाई उपलब्ध गर्दछ उसले, जुन दिन चैतन्यको परम अवस्थालाई उपलब्ध गर्दछ व्यक्तिले, साधकले, त्यो दिन सारा दुःख र पीडाहरू निमिट्यान्न हुन्छ। त्यो नै बोधको अवस्था हो, त्यो नै बुद्धत्वको अवस्था हो, त्यो नै परमहंसत्वको अवस्था हो। त्यो अवस्थाको प्राप्ति नै जिन्दगीको मुख्य सार्थकता हो, लक्ष्य हो।
बाबा, मेरो अन्तिम जिज्ञासा रहेको छ, ध्यानको अर्थ के हो? ध्यान मानिसको जीवनमा कतिको महत्त्वपूर्ण रहेको छ?
Last but not the least, अन्तिम तर पुछारको तर अन्तिम होइन, असाध्यै महत्त्वपूर्ण, सबैलाई काम लाग्दो प्रश्न हो दृष्टि। ध्यान भनेको चैतन्यको निर्मल अवस्था। ध्यान भनेको भित्र एकदमै तरंग नउठेको अवस्था। अहिले त ब्रेनको म्याग्नेटिक वेभ, बेटा वेभ भन्छ दृष्टि। बेटा वेभ भनेको एकदमै ग्राफिकल प्रेजेन्टेसन गर्ने हो भने एकदम जिगज्याग जिगज्याग, असाध्यै मन शान्त। र व्यक्ति जब ध्यानको विधिहरू गर्न थाल्दछ, जुन हामीले सिकाउँछ आश्रममा तिमीहरूलाई, त्यो ध्यानको विधि हो। त्यो ध्यानको विधिहरूबाट ध्यानको स्थितिमा पुग्ने हो।
ध्यानको मेथड्सहरूलाई अपनाएर कति मेथड्सहरू हामी त्यहाँ गराउँछौँ। ध्यानको अवस्थामा पुग्ने हो, त्यो विधि नै ध्यान होइन आफैमा। यो कुरा क्लियर हुनु जरुरी छ। ध्यानको अनेक विधिहरू छन्। विज्ञान भैरव तन्त्रमा शिवजीले पार्वतीलाई 112वटा विधिको व्याख्या गर्नुभएको छ। मैले पनि 100 150 भन्दा बढी ध्यानहरू गराइसकेँ, ध्यानका विधिहरूबाट गुजारिसकेँ साधक साधिकालाई विश्व जागरण अभियानको आश्रममा। हरेक विधिको लक्ष्य के हो भने ध्यानको स्थितिमा पुग्नु। अघि मैले जुन सगरमाथा भने, अध्यात्मको स्थिति भने, त्यो ध्यानको स्थिति हो। ध्यानको स्थिति भनेको एकदम निर्मल अवस्था, निर्धुम अवस्था, निर्मेघ अवस्था, निर्विषय, निर्विकार, शान्त, नो रिपल्स एट अल, कुनै तरङ्गहरू छैनन् चेतनाको तलाउमा, भित्रको आकाशमा कुनै बादल छैनन्। त्यो अवस्था चाहिँ ध्यानको अवस्था हो। त्यो अवस्थामा पुग्नको लागि ध्यानका विधिहरूबाट गुज्रनु पर्दछ। र कुनै एउटा ध्यानको विधिबाट गुज्रिँदै गएपछि अन्तिममा हरेक दिन एउटै ध्यान गर्नु, हरेक दिन एउटै ध्यान गर्नु। जस्तै जागरण क्रिया योगको कुरा मैले गरेको छु, त्यो ध्यान जागरणको क्रिया योगलाई रात दिन गर्ने हो भनेदेखि हरेक दिन बिहान 20 मिनट, बेलुका 20 मिनट हरेक दिन गर्ने हो भने ब्रेनको magnetic wave, beta wave, alpha wave हुन्छ, शान्त हुन्छ, अनि अल्फा वेभ थेटा वेभमा रूपान्तरित हुन्छ, थेटा वेभबाट डेल्टा वेभ हुन्छ। अझ ध्यान गर्दै गयो भनेदेखि डेल्टा वेभ एकदम शान्त भएको चेतनाको स्थिति कस्मसको कस्मिक वेभमा गएर विलिन हुन्छ। त्यो नै अद्वैतको अवस्था हो, त्यो नै बुद्धत्वको अवस्था हो, त्यो नै ब्रह्मत्वको अवस्था हो, त्यो नै जीवन सार्थकताको अवस्था हो। दृष्टिलाई धेरै धेरै धन्यवाद। अब हामी समयले नेटो काट्यो, त्यसकारण कार्यक्रमबाट बिदा माग्ने बेला भयो र तपाईँका आउँदा दिनमा पनि आत्मिक जागरणका क्लासका कुराहरूलाई तपाईँलाई सेयर गर्ने नै छु। यिनै वचनबद्धताको साथ अर्को हप्तासम्मको लागि दृष्टि दाहाल, घनश्याम र स्वामी आनन्द विनोदलाई तपाईँका आफ्नै कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा दिनुहोस्। बिदा पाऊ। शुभरात्रि।